आखिरी सागर यस्तो अवस्थामा भेटिए।
मैले कति दिन भयो?
अब कान्छीले सागरलाई कसरी खोज्लिन् त? सागर छिट्टै आउनुपर्छ र सागर र कान्छी एक हुनुपर्छ भन्नेहरूले कमेन्ट बक्समा सागर भनी लेखिदिनुहोला। अब कान्छी सिरियलमा के हुन्छ र आगामी भागमा के हुँदैछ भन्ने बारेमा यस भिडियोमा हामी चर्चा गर्न लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेरी च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई एक सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आउनुस् आजको भिडियोतर्फ लागौँ। दर्शकबिन, सागर फर्केर आउने सङ्केत कान्छीले बताएकी छिन्, किनकि कान्छीलाई लागेकै छैन कि सागर मरिसकेका छन् भन्ने कुरा। कान्छीको मनमा सागर जिउँदै छन् र सागरलाई मैले खोज्नुपर्छ भन्ने कुरा लागेर कान्छीले सागरलाई खोज्ने कोसिस अब गर्दैछिन्। जबदेखि सागर मरिसकेका छन् भन्ने कुरा घरबेटीले कान्छीलाई बताउँदा पनि कान्छीले विश्वासै गर्न सकेकी थिएनन् कि सागर मरिसकेका छन् भन्ने कुरा। तर गाउँ समाज र छिमेकीले सागर मरिसकेको खबर समाचारमा आइसकेको छ, त्यसकारणले तिमीले सेतो साडी लगाउनु पर्छ भनेर कान्छीलाई बाध्य भएर कान्छीले सेतो साडी लगाउनु परेको हो। तर पनि कान्छीलाई लागेकै थिएन कि सागर मरिसकेका छन् भन्ने कुरा। सागर एक दिन अवश्य आउँछन् भन्ने कुरा कान्छीलाई लागेको थियो मनभित्र। कान्छीलाई बारम्बार सागर मरिसकेका छन् भन्ने कुरा गाउँ समाजले भनिराख्दा र कान्छीलाई प्रहरीले पनि सागर मरिसकेका छन् भन्ने कुरा कान्छीलाई भनेपछि कान्छी बेहोस अवस्थामा हुन पुगिन् र यही बेहोस अवस्था देखेर कान्छीका बुवा आमा र दाईले यहाँ नराखी आफ्नो माइती घरमा लिएर गएका थिए। त्यस अवस्थामा पनि कान्छी बेहोसै थिइन्। तर केही समयपछि कान्छी होसमा आइन्। कान्छी होसमा आउँदा माइती घरबाट सागरको घरमा आइन्। सागरको घरमा आउँदा सागर मरेको बिमाको पैसा आफूले खानको लागि सागरको आमा, हजुरआमा र मामाले ठुलै षड्यन्त्र गरे। यो अवस्थालाई कान्छीले पार गर्दै यिनीहरूको षड्यन्त्रलाई विफल पारिदिइन्, किनकि सागर मरेका छैनन् भनेर कान्छीले रातो साडी लगाइदिन्। कान्छी नमरेसम्म सागरको बिमाको पैसा खान पाइँदैन भनेर सागरको आमा, मामा र हजुरआमाले कान्छीलाई राति मार्नसम्म पछि परेनन्। त्यसपछि भोलिपल्ट कान्छी आफ्नो ज्यान र आफ्नो छोरीको ज्यान बचाउनको लागि भाग्न खोज्दा सागरको आमा, हजुरआमा र मामाले मार्न लागेका थिए। त्यस्तो अवस्थामा पुलिसले प्रत्यक्ष देखेपछि सागरको मामा, हजुरआमा र आमालाई जेलमा लगे। यसरी कान्छीलाई दुःख दिने आफ्नै मान्छेहरू दुश्मनहरू त सकिए, तर कान्छीको मुख्य दुश्मन भनेका सागरलाई मार्ने मान्छेहरू नै हुन्। अब कान्छीले सागरलाई मार्ने मान्छेहरूलाई पत्ता लगाएर तिनीहरूलाई सजाय दिनुपर्छ। सागरलाई मार्ने वा सागरलाई लुकाएर राख्ने मान्छेहरूलाई कान्छीले यसरी खोज्नुपर्छ। सबैभन्दा सुरुमा सागर मरिसकेका छन् भन्ने समाचारदातालाई कान्छीले पत्ता लगाएर समाचारदाताबाट के भएको हो भन्ने कुरा कान्छीले पत्ता लगाएर सागरलाई खोज्नुपर्छ भने अर्को कुरा, सागरकै बुवा पनि घरबाट हराएका छन्। सागर मर्दा पनि सागरको बुवा कान्छीलाई भेट्न आएनन्। त्यसकारणले कान्छीले सागरको बुवालाई खोजेर के भएको हो भन्ने कुरा सागरको बुवाबाट पनि सोधेर पत्ता लगाउन सकिन्छ भने। तेस्रो कुरा, सागरका म्यानेजर केही दिन यता देखिएका छैनन्। कान्छीले सागरको म्यानेजरसँग भेटेर सागर कहाँ छन् र कुन अवस्थामा छन्, कसले के गरे भन्ने कुरा सागरको म्यानेजरसँग कुरा गरेर सागरलाई पत्ता लगाउन सक्छिन्। कान्छीले सागर पत्ता लगाउनको लागि यसै अनुसार गर्नेछिन् र कान्छीले सागरलाई अवश्य पत्ता लगाउनेछिन् र सागर र कान्छी फेरि एक भएको हामीले देख्न पाउनेछौँ भन्दै कान्छी सिरियलको आजको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईहरुको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।